हेलो साथीहरू, नमस्कार नमस्कार। म प्रेम बहादुर साउद, हाम्रो Prem new technical YouTube channel र प्रेम न्यू टेक्निकल टिकटक एकाउन्टमा तपाईलाई स्वागत छ। यदि तपाईले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। यदि हाम्रो टिकटकलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला। हामी नयाँ जोडिएका छौँ टिकटकमा चाहिँ भने फेसबुक युट्युबमा चाहिँ पहिलेदेखि नै जोडिएका छौँ। अहिले नेपाल सरकारले युट्युब च्यानल, फेसबुक, वाट्सएप, इन्स्टाग्राम जस्ता विभिन्न चाहिँ सामाजिक सञ्जालहरू, सोसियल मिडियाहरू चाहिँ प्लेटफर्महरू चाहिँ नेपाल सरकारले ब्यान गरिरहेको बेलामा चाहिँ यदि तपाईँले महत्त्वपूर्ण कुरा फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा यदि तपाईँको महत्त्वपूर्ण कुराहरू छुटेको छ, लुकेर रहेको छ, चल्न सकेको छैन भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ डिएनएस को माध्यमबाट तपाईँले मजाले चलाउन सक्नुहुन्छ। कतिपयको चाहिँ तपाईँले फेसबुकबाट इन्कम गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र यसलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ तपाईँले काम गर्नुभयो भने अवश्य पनि तपाईँको काम सफल हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। र त्यसको लागि अब तपाईँले चाहिँ के गर्नुपर्छ भन्ने विषयमा मैले छोटो यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ स्किप नगरेर हेर्नुहोला र त्यसै गरी तपाईँले प्रयोग गरेर चलाउनुहोला र यसलाई चाहिँ सही सदुपयोग गर्नुहोला म भन्न चाहन्छु, किनकि कहिलेकाहीँ चाहिँ गर्दा गर्दै चाहिँ नराम्रो पनि हुनसक्छ। त्यसैले यसलाई चाहिँ सही सदुपयोग गर्नुहोला। अब धेरै ढिला नगरेर चाहिँ हामी मोबाइलको स्क्रिनमा जान्छौँ। यदि तपाईँसँग एन्ड्रोइड मोबाइल छ भने सर्वप्रथम तपाईँले चाहिँ मोबाइलको चाहिँ स्क्रिन खोलेर तपाईँले प्ले स्टोरमा चाहिँ गएर तपाईँले एउटा एप्लिकेसन सर्च गर्नुपर्ने हुन्छ। तिनवटा चाहिँ 1 1 लेख्ने, तिनवटा चारवटा चाहिँ 1 1 लेखेर यसरी चाहिँ सर्च गर्ने। यसरी सर्च गरिसकेपछि अनि यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ देखिसक्नु भएको छ, त्यो चारवटा 1.1.1.1. प्लस त्यसपछि सेभ इन्टरनेट भनेर चाहिँ यहाँ आएको छ। तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ मजाले। अब यसरी इन्स्टल भइरहेको छ। के इन्स्टल भइरहेको छ। यो इन्स्टल हुँदासम्म तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, टिकटकलाई फलो गर्नुभएको छैन भने यो पनि गर्नुहोला। ल, अब हाम्रो ओपन भइसकेको छ। ओपन भइसकेपछि अब तपाईँले ओपनमा चाहिँ थिच्नुपर्ने हुन्छ। ओपनमा थिचिसकेपछि यसलाई चाहिँ हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट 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 एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्ट। त्यसपछि भिपिएन इन्स्टल भिपिएन प्रोफाइलमा चाहिँ गएर तपाईँले चाहिँ रिक्वेस्ट यसमा पढ्न सक्नुहुन्छ मजाले। तपाईँले चाहिँ सेट इन the VPN, यो चाहिँ अन्य कुराहरूमा भन्दा पनि यो चाहिँ अलिक बढी नै सेक्योर चाहिँ छ भनेको अलिक सुरक्षा चाहिँ छ, अन्य भन्दा चाहिँ अलिक बढी नै सुरक्षा रहेको छ। यो विषयमा तपाईँले चाहिँ यसरी अल नोटिफिकेसनलाई चाहिँ एलाउ not notification पनि गर्नु चाहन्छ, सिधै not now गर्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि चाहिँ यो कुरामा अलिक ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि यदि तपाईँ ब्याङ्किङ कारोबारहरू केही पनि त्यस्तो चाहिँ तपाईँको लेनदेनका कारोबारहरू गर्नुहुन्छ भने त्यतिखेर तपाईँले यसलाई चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। र यसलाई ओपन गर्नको लागि तपाईँले अहिले हाम्रो यो चाहिँ डिएनएस अथवा भिपिएन चाहिँ हामीले चाहिँ डिस्कनेक्टेड छ, यसलाई चाहिँ कनेक्टेड गर्नको लागि चाहिँ हामीले यसरी चाहिँ कनेक्टेड गर्नुपर्ने हुन्छ। यसलाई कनेक्टेड भइरहेको छ अहिले। ओके, चेकिङ कनेक्सन भनेको छ। ओके, अब यो चाहिँ अहिले चेकिङ भइरहेको छ, कनेक्सन कनेक्टेड भइसकेको छ। यो चाहिँ एउटा इन्टरनेट, प्राइभेट इन्टरनेट हो। यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीसँग अब मोबाइल ब्याङ्किङका कुराहरू अब तपाईँ कहिलेकाहीँ कारोबार गर्दाखेरि यसलाई चाहिँ यसरी चाहिँ तपाईँले क्लोज गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब क्लोज गरेर मात्रै चाहिँ आफ्नो मोबाइल ब्याङ्किङका कारोबारहरू गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँले फेसबुक, वाट्सएप नेपाल सरकारले प्रतिबन्ध गरेका चाहिँ केही एप्लिकेसनहरूले केही तपाईँको महत्त्वपूर्ण डकुमेन्टहरू छ केही छ भने तपाईँले केही व्यापार व्यवसाय गर्नुभयो यसरी चाहिँ तपाईँले नियमित रूपमा चाहिँ यसमा काम गर्न सक्नुहुन्छ। अनि यो डिएनए भनेको चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ विशेष गरी चाहिँ डोमेन नेम सिस्टम हो, अर्को भिपिएन। यसमा दुईवटा कुरा रहेको छ। एउटा भिपिएन भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो, जसले गर्दाखेरि कुनै पनि प्रतिबन्ध लगाइएका अथवा नजिकको कुरा भन्दा टाढाको चाहिँ नेटवर्कलाई चाहिँ यहाँ चाहिँ मोबाइलसँग पुगाउने र मोबाइलमा प्रतिबन्ध गरिएका अथवा टाढा सर्भरले चाहिँ काम गर्ने हुँदाखेरि यसलाई तुरन्त रूपमा चाहिँ आफ्नो मोबाइलमा कनेक्टेड गरेर चाहिँ केही प्रतिबन्ध अथवा बन्द गरिएका चिजहरू पनि चल्ने सम्भावना बढी हुन्छ। यसलाई चाहिँ केही आफ्नो चाहिँ प्रमुख केही महत्त्वपूर्ण कुरा छुटेको या त्यस्तो केही छ भने त्यसमा तपाईँले चलाउनु पर्ने हुन्छ। होइन भने कुनै पनि आफ्नो नेपाल सरकारले चाहिँ बन्द गरिएका कुराहरू चलाउनु चाहिँ हामीले हाम्रो नेपाल सरकारको नीति नियमभन्दा बाहिर जानु हो, त्यसैले चाहिँ त्यो कुराहरू हामीले चलाउनु हुँदैन। यो मैले सिकाइएको कुरा किन हो भन्दाखेरि तपाईँको महत्त्वपूर्ण कुराहरू, डकुमेन्टहरू या फेसबुकमा तपाईँको फोटोहरू या कुनै डकुमेन्टहरू चाहिँ मेसेन्जर गरिएको छ या केही समस्याले चाहिँ तपाईँको त्यहाँ रहेको छ, तपाईँको मोबाइल चलिरहेको छैन भने यो क्षणका लागि तपाईँले यो प्रयोग गरेर आफ्नो चाहिँ आफूसँग भएका कागजातहरू, फोटोहरू चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ भन्नकै हिसाबले चाहिँ यो भिडियो निर्माण गरिएको। अन्यथा यो चाहिँ हिसाबले चाहिँ प्रयोग नगर्नुहोला। कृपया आफ्नो महत्त्वपूर्ण कामको लागि चाहिँ यो काम यो चाहिँ गर्नुहोला, गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अझै पनि हामीले आफूले जानेको कुराहरू आफ्नो साथीभाइलाई सिकाउने गर्छौँ। यदि अझै पनि तपाईँले हाम्रो प्रेम न्यू टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र टिकटकमा पनि हाम्रो प्रेम न्यू टेक्निकल टिकटक रहेको छ, भर्खरै जडान गरेको थियो हामीले एकाउन्ट चाहिँ। यदि तपाईँ त्यसमा नयाँ हुनुहुन्छ भने फलो अवश्य पनि गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ कृपया काम गर्छ कि गर्दैन त्यो कुरा तपाईँले कमेन्ट पनि राख्नुहोला। अहिले हामी बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।